हेलो हेलो, नमस्ते सबैलाई। म हुँ आकाश सिंहखडा। कमेडी विथ आकाशलाई लाइक, सेयर, सब्सक्राइब गरी आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नु भने नभुल्नुहोला। आज चाहिँ छुट्टीको दिन, घरमा चाहिँ गर्मी भएर सुत्न नसक्यो, मनमा एकदम कुरा खेलिरह्यो, त्यसपछि भिडियो बनाऊँ भनेर लागिरहेको छु। नेपालमा जस्तै अहिले जापानमा पनि जाडो सकिएर गर्मी लागिरहेको छ। अनि यो गर्मीमा चाहिँ लामखुट्टेले सताउने यो अजीबको जीव यो विश्वभर नै पाइने रहेछ। जापानमा पनि लामखुट्टेले सताएर हैरान पारिरहेको छ होइन। विश्वमा चाहिँ कति धेरै वैज्ञानिक, कति धेरै साइन्टिस्ट, डक्टरदेखि लिएर धामी झाँक्री, देवी देवता जेले भए पनि यो लामखुट्टेलाई चाहिँ के गरेर हुन्छ, यो स्वास्थ्य अवस्था सुधार्नको लागि भए पनि अर्को जुगाड ल्याउनु पऱ्यो भनेर चाहिँ म पनि लागिरहेको छु, म पनि सपोर्ट गर्नेछु होइन। यो विश्वमा सुनिन्छ के फलानु समाचारतिर के फलानु गोरु र गाई क्रस गराएर के बनाइयो, गधा र घोडाको क्रसमा के बन्यो, ऊँट र कुनी के जातिको क्रसले के के बन्यो। अझ न्युजतिर त यस्तो नि सुनिन्छ कि त्यो ट्युब हुन्छ नि, ट्युबमा बच्चा जन्माउने बनाए फलानको यता उताको उता भन्छ नि। अब चाहिँ ल धामी झाँक्री जसले जे जे गरेर हुन्छ कि डक्टरहरूले, साइन्टिस्ट जसले जे गरेर हुन्छ, यो लामखुट्टे र जुनकिरीको चाहिँ क्रस गराएर लामखुट्टेको नि कुनै कहाँ पिलिक पिलिक बत्ती बल्ने बनाउनु पऱ्यो क्या। त्यति गरेपछि त लामखुट्टे रातिमा होस् नि पिलिक पिलिक बाल्दै आउँछ। त्यसपछि त लामखुट्टे मार्न नि सहिलो, सुत्न नि पाउने, स्वास्थ्य र स्वास्नी दुइटैको लागि फाइदा। लौ त यो कसले हुन्छ, देवी देउता भाग्न पर्छ भने म भाग्छु, के गर्नुपर्छ सपोर्ट म नि गर्छु। लौ त यति गर्नुपर्छ, जान्ने सुन्ने भन्नेले लौ त हुँदै भएन क्या, गाह्रो भयो कि सुत्न सकिएन हो। भोलिपल्ट जुरुक्क उठेर तुरुक्क मुतेर काममा जानुपर्छ, गाह्रो भएन। लौ त ल जसले जाने हो त्यति गरिदिनु पऱ्यो, त्यसलाई म पनि धन्यवाद दिनेछु। ल है त, च्यानललाई सब्सक्राइब गरौँ। Okay, bye bye.